यो डिक्याथलोनको MH100 भन्ने टेन्ट छ। यो आज म तपाईँलाई कसरी सेटअप गर्ने चाहिँ म देखाउन गइरहेको छु है त। ल, देख्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा छुट्टै पाउच छ। यसमा चाहिँ एक क्लिप छ है, क्लिपमा यता राखिदिन्छु। र यो चाहिँ टेन्ट हो है। क्लिपलाई चाहिँ म यता राखिदिएँ। डोरी भइहाल्यो। स्टिक छ है, स्टिक। यो चाहिँ आउटर कभर हो है, वाटरप्रुफ कभर हो। म एकछिनमा देखाउँछु तपाईँलाई। यो चाहिँ स्टिक हो है, दुई सेट आउँछ। यसलाई चाहिँ म अब यसरी इन्स्टल गर्छु है। एउटा चाहिँ स्टिक भइहाल्यो। अब यो चाहिँ तपाईँको यहाँ नजिक आइदियो भाइ। यहाँ चाहिँ एउटा यो हुन्छ, यसमा चाहिँ यसरी अडाउने, प्लस यता पनि हुन्छ। तपाईँले यसलाई चाहिँ ल यहाँ यसरी अडाउने है। यो चाहिँ एकछिन त्यो राख्न दिउँ। यो पनि सेम त्यसरी नै बनाउने हो। टक्क लगाएर
जे होस् झुर्सी चाहिँ लगाइरहेछ।
यो पनि सेम है, त्यो मिलाइद त्यसले झिक्छ।
यसलाई भयो।
यो पनि यहाँ एउटा त्यहाँ हुन्छ। त्यसपछि चाहिँ यसलाई यस्तो राखिदिउँ है। अब यसलाई चाहिँ एकछिन यसरी ढलाइदिउँ। अब यो चाहिँ आउटर कभर हो है। यो कभर चाहिँ तपाईँको चाहिँ यो चाहिँ झ्याल हो, सरी ढोका हो। यो ढोका चाहिँ अगाडि पार्नुपर्छ है। ल हेर्नुहोस्, अब चाहिँ यसलाई ठाडो बनाऊँ, यसलाई पनि ठाडो बनाऊँ। यो एरोलाई चाहिँ टक्क लगाएर यहाँ राखिदिउँ है। त्यो भए चाहिँ टेन्टको एउटा बेसिक स्ट्रक्चर चाहिँ आइसक्यो। र अब चाहिँ यसलाई क्लिप गरिदिउँ यसरी, यसलाई यसरी यसरी। के यहीँ बस्ने भाइ?
भयो।
माथिबाट सिरक लिएर एकदिन टक्क लगाएर है। यसरी ल देख्न सक्नुहुन्छ बेसिक यो हाम्रो एउटा फर्स्ट लेयर चाहिँ भइसक्यो। अब हाम्रो सेकेन्ड लेयर है, यो चाहिँ वाटरप्रुफ लेयर हो। अब यसलाई चाहिँ हामीले यहाँबाट माथिबाट लगाइदिन्छ भने यसलाई कभर
हुन्छ।
यो चाहिँ वाटरप्रुफ कभर हो, वाटरप्रुफ टेन्ट हो यो। ल अब नजिकबाट देखाइदिएँ भाइ। यो चाहिँ यस्तो हुन्छ है, यो चाहिँ क्लिप हुन्छ। यहाँ चाहिँ यसलाई यस्तो राख्ने, नत्र यो उडाउँछ है। यहाँदेखि म सबै देखाइदिन्छु है तपाईँलाई कसरी गर्ने भन्दै। यसलाई चाहिँ यहाँ राखिदिउँ। ल यसलाई चाहिँ यहाँ यसरी ल पछाडि आइछ भाइ। यहाँ पनि भयो।
यो चाहिँ बेसिक भइसक्यो, यता अगाडिबाट देखाइदियो है। ल देख्न सक्नुहुन्छ टेन्ट चाहिँ यो हो, कस्तो देखिएको छ भनिदिनु होला। अब यो चाहिँ तपाईँको जस्तै अब तपाईँले यो झ्याल ढोका यता भयो उता फर्काउनु पनि मिल्छ है। यो तपाईँको ठ्याक्कै यसरी उचालेर जता पनि फर्काउनु मिल्छ। अब हामी चाहिँ अहिले यहीँ राखौँ, यता नै ठिक छ। अब चाहिँ यत्तिकै राख्यो भने चाहिँ हावाले उलाउँछ है, त्यही भएर यसको लागि चाहिँ क्लिप छ है। ल भाइ यता नजिक आइदिए। अब क्लिप छ, यो क्लिप चाहिँ तपाईँले यहाँ ठ्याक्क म देखाइदिन्छु है। अब यो डोरी पनि निकालौँ, डोरी चाहिँ कति चाँडो रहेछ है। ल अब चाहिँ हामीले यसरी यो क्लिप चाहिँ टक्क लगाएर यसरी अलिक यसरी हामीले क्लिप काट्छौँ है, एउटा भयो यसमा। ल यहाँ नजिकै आइदियो भाइ, यहाँ पनि छ है। यहाँ चाहिँ हामीले यसरी एउटा यसरी गाड्छौँ है। यो चाहिँ जति तपाईँले गाड्नुहुन्छ उति चाहिँ तपाईँको यो टेन्ट चाहिँ टाइट हुन्छ है। ल यहाँ पनि भइहाल्यो। ल आइज भाइ, भयो। एउटा चाहिँ अब यस्तो ल टेन्ट चाहिँ यस्तो भइहाल्यो कि अरे। अब यहाँ यो दुईवटा छ, दुईवटा चाहिँ कता हो यो, कता होला, यसमै होला। ल एउटा यहाँ, एउटा चाहिँ यहाँ होला। यस्तै। ल कम्प्लिट भयो मेरो टेन्ट चाहिँ, देख्न सक्नुहुन्छ। र यो चाहिँ वाटरप्रुफ टेन्ट हो, तपाईँको वाटरप्रुफ भयो, यसमा चाहिँ पानी जाँदैन। र तपाईँले अब एकछिनमा चाहिँ भित्रबाट म देखाइदिन्छु है। यो चाहिँ तपाईँको डिक्याथलोन ब्रान्डको चाहिँ एमएच केचुवाको MH100 भन्ने टेन्ट हो। यो चाहिँ 3 पर्सनवाला हो। तपाईँलाई भित्रको पनि देखाइदिन्छु है। र म चाहिँ तपाईँलाई भित्र देखाइदिन्छु है, भित्र कस्तो छ भनेर। र यो चाहिँ तपाईँको ल यो चाहिँ भित्रको हो। यसलाई चाहिँ तपाईँले नजिकबाट देखाइदिनु भाइ। यसलाई चाहिँ तपाईँले यसरी सरेर फोल्ड गरेर चाहिँ यहाँ चाहिँ तपाईँको यस्तो डोरी हुन्छ। यो डोरीमा चाहिँ तपाईँले यसरी राख्न पनि सक्नुहुन्छ है। ल यो चाहिँ भित्र लेयर हो, यसलाई चाहिँ म खोलौँ, ल यता राखौँ। र देख्न सक्नुहुन्छ टेन्ट चाहिँ कस्तो कस्तो छ है, वाटरप्रुफ हो तपाईँको। यहाँ चाहिँ अब ल यो 3 पर्सनवाला हो यो टेन्ट चाहिँ, तपाईँको हल्का मिलेर जानु हो भने 4जना पनि बस्न सकिन्छ। र ल नजिकबाट आइदियो भाइ। अब यहाँ चाहिँ तपाईँको यो सेक्सनमा चाहिँ अब सुजहरू राख्न सक्नुहुन्छ है। यहाँ चाहिँ टक्क तपाईँले सुजहरू यहाँ राख्न सक्नुहुन्छ, किनभने सुजहरू भित्र लैजाने कुरो भएन। ल म यहाँ सुतेर देखाइदिन्छु है। ल कतिजना अटिएला भाइ? ल यहाँबाट देखाइ त, चारजनासम्म चाहिँ मिलेर गयो भने चाहिँ अटिन्छ है टक्क।
चारजनासम्म अटिन्छ मिलेर।
ल ल भित्र देखाइदियो ल भाइ, भित्र आइज। यहाँ चाहिँ माथि आइदिएँ। यसमा चाहिँ तपाईँको लाइटहरू अडाउनको लागि है, लाइटहरू अडाउन सकिन्छ। यहाँ चाहिँ तपाईँको पाउच छ 3वटा, यहाँ चाहिँ तपाईँले मोबाइलहरू राख्न सक्नुहुन्छ। र यता चाहिँ एउटा डोरी छ, यहाँ चाहिँ तपाईँले कपडाहरू झुन्डाउन सक्नुहुन्छ है। ल यही नै हो टेन्ट चाहिँ। म बाहिर निस्किन्छु, कस्तो देखेको छ कमेन्ट गर्नु होला। अब यसलाई बन्द गरिदिनु
हुन्छ, यत्तिकै राख्ने हुन्छ कि हुन्न?
बन्द गरिदिउँ न, बन्द गरिदिनु, बन्द गर्दा राम्रो जस्तो लाग्छ।
यो चाहिँ तपाईँको नजिकबाट देखाइदियो है, यहाँ चाहिँ भेन्टिलेसन छ। यहाँदेखि चाहिँ तपाईँको हावाहरू छिर्छ है, पानीहरू चाहिँ छिर्दैन, हावाहरू चाहिँ छिर्छ। यहाँदेखि एउटा भेन्टिलेसन टाइपको छ। यही नै हो तपाईँको वाटरप्रुफ हो सर। अझ तपाईँको वाटरप्रुफको लागि चाहिँ पानीहरू पऱ्यो भने चाहिँ बाइचान्स सर र यहाँ चाहिँ गोलो घेरा गरेर एउटा कुलो जस्तो बनाइदिने, यहाँ पानी छिर्नु पाउँदैन। र आजको लागि चाहिँ भिडियो यति नै थियो। अर्को कस्तो देखिएको छ कमेन्ट पनि गरिदिनु होला। र तपाईँलाई अब यस्तै यस्तै भिडियोहरू चाहिन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। मैले चाहिँ अब मजाले भिडियोहरू चाहिँ बनाइराख्छु। अब म आजको लागि चाहिँ यति नै है त। Thank you for watching. अब यस्तै यस्तै भिडियोहरू आइरहेको छ ल।